आज राष्ट्रिय स्वतन्त्र पार्टीकी हाम्रो सांसद डाक्टर तोसिमा कार्की ज्यूको फेसबुकको स्ट्याटस देखेँ। त्यसमा लेखिएको थियो, नेपालमा स्वास्थ्य बिमा सुरु भएको 8 वर्ष भयो, तर आजसम्म 33% नेपालीले मात्र स्वास्थ्य बिमा लिनु र बाँकी 67% बिमित नहुनुको कारण तपाईँको विचारमा के होला? उहाँको प्रश्न सोध्नुको कारण सायद अगाडि अब कसरी काम गर्ने भनेर वा यसलाई कसरी प्रभावकारी बनाउने भनेर राय लिन चाहेको हुनुपर्छ। त्यसकारण डाक्टर तोसिमा कार्की ज्यूलाई म मेरो केही अनुभव सुनाउन मन लाग्यो। सायद यसबाट केही आइडियाहरू निकाल्न मद्दत मिल्नेछ। त्यसैले यो भिडियो तपाईहरूले पुरै हेर्नुहोस् या नहेर्नुहोस्, त्यो मलाई फरक पर्दैन, तर सबैले सेयर गरेर डाक्टर तोसिमा कार्की ज्यू समक्ष चाहिँ जसरी भए पनि पुर्याइदिनु होला, किनकि यो हाम्रै हितका लागि हुनेछ। म हाल कामको सिलसिलामा विगत 6 वर्षदेखि युएईमा बसोबास गर्दै आइरहेको छु। कम्पनीद्वारा आबद्ध गराइएको मेरो स्वास्थ्य बिमा छ, जुन हरेक कम्पनीले प्रदान गर्नुपर्ने हुन्छ र सबैको हुन्छ पनि। तर मलाई लाग्थ्यो नामको मात्रै बिमा हो, झन्झटिलो हुन्छ होला, प्रभावकारी हुँदैन होला भनेर। त्यसैले म सामान्य बिरामी हुँदा कहिल्यै अस्पताल जाने गरेको थिएन। फार्मेसीमा जाने, औषधि ल्याएर खाने काम चलिरहेको थियो। एक दिन अचानक मेरो ब्याक पेन हुन थाल्यो। बिहान उठेर काममा जानै नसक्ने स्थिति भयो। त्यसपछि कम्पनीलाई इन्फर्म गरेर काम स्थगित गरेर एकजना साथीको सहयोगमा कम्पनीको गाडीको व्यवस्था गराएर मलाई अस्पताल पुर्याइयो। अस्पतालमा मेरो EID अर्थात् एमिरेट्स आइडी लियो र रिसेप्सनिस्टले आइडी स्क्यान गरेर स्वास्थ्य बिमा छ कि छैन भनेर चेक गर्यो। त्यसपछि बिमाको रेकर्ड चेक गरिसकेपछि बिमाको कभरेजमा मेरो उपचार सुरु भयो। उपचारको क्रममा डाक्टरले गर्ने केयरमा कुनै कमी थिएन। अरू सरह उपचार गरियो। बिरामीसँग जानकारी लिने तरिका, उनीहरूले दिने लोजिस्टिक फ्यासिलिटी, कुनै चिजमा कमी थिएन। अन्त्यमा उपचार सकिएपछि अकोमोडेसनसम्म पुग्नको लागि फ्री अफ कस्ट ट्रान्सपोर्टेसन पनि उपलब्ध गराइयो। यद्यपि त्यो बिमामा समावेश गरिएको सुविधा होइन, तर हस्पिटलले आफ्ना बिरामीहरूलाई दिने सुविधा थियो। यसरी स्वास्थ्य बिमाले सहजीकरण गर्ने भएपछि बिरामी हुँदा मलाई अस्पताल जान समस्या भएन। त्यसको केही महिनापछि मलाई फेरि पेटको बायाँतर्फ तल्लो भागमा दुखाइ महसुस हुन थाल्यो। मलाई लाग्यो किडनी स्टोनको समस्या हुन सक्छ। त्यसपछि म चेकअपको लागि अस्पताल गएँ। सबै पहिले जस्तै प्रक्रियामा ट्रिटमेन्ट अगाडि बढ्यो। बीपी चेक गरियो, ब्लड र युरिन स्याम्पल लिइयो, केही मेडिसिनहरू चढाइयो। 2-3 घण्टामा ब्लड र युरिन टेस्टको रिपोर्ट आयो। रिपोर्ट नर्मल थियो। डाक्टरले रिपोर्ट हेरेर सबै ठिक छ, अब स्क्यान गरेर हेर्नुपर्छ, तर आज हुँदैन, अप्रुभल चाहिन्छ भन्नुभयो। मलाई लागेको थियो अब चाहिँ झन्झटिलो हुने भयो। स्क्यानको लागि चाहिँ इन्सुरेन्स कम्पनीको स्वीकृति चाहिने रहेछ। मैले सोधेँ, कसको अप्रुभल चाहिन्छ डाक्टर साहब, मेरो कम्पनीको? उहाँले भन्नुभयो, होइन, इन्सुरेन्स प्रोभाइडर कम्पनीको अप्रुभल, तर तपाईँ चिन्ता नलिनुहोस्, हामी अप्रुभल पठाउँछौँ। यदि अप्रुभड भयो भने हामी तपाईँलाई फोन गरेर अपोइन्टमेन्ट डेट दिनेछौँ, त्यो दिनको लागि रेडी हुनुहोला, आजको लागि जान सक्नुहुन्छ। म धन्यवाद दिँदै फर्किएँ। त्यसपछि 3 दिनपछि हस्पिटलबाट कल आयो। स्क्यानको लागि डेट एन्ड टाइम दिइयो। म सोही मितिमा उपस्थित हुन नसक्ने भएपछि एक दिनपछि सारिदिन अनुरोध गरेँ र त्यो दिन उपस्थित भएँ। स्क्यान भयो, रिपोर्ट आयो, डाक्टरलाई भेटेँ। रिपोर्ट हेरेर डाक्टरले भन्नुभयो सबै नर्मल छ, no stone, no infection, no swelling, nothing। दुखाइको कारण डिहाइड्रेसन हुन सक्छ भनेर प्रशस्त मात्रामा पानी पिउन सल्लाह दिनुभयो। म धन्यवाद दिँदै फर्किएँ। प्रशस्त मात्रामा पानी पिउन थालेँ, अहिले सबै ठिक छ। फर्किँदै गर्दा मनमा कुरा खेलिरह्यो, हामी कामदारको रूपमा अस्थायी रूपमा बसोबास गर्ने मानिसहरूलाई त यति सहज स्वास्थ्य सुविधा उपलब्ध छ भने यहाँका नागरिकहरूको हेरचाह कसरी गर्छ होला सरकारले? कति सजिलो, केही गर्नै नपर्ने, सबै एउटा EID को भरमा सबै काम हुने, सामान्य उपचार सहजै हुने, स्क्यान वा सर्जरी गर्नुपर्ने अवस्थामा मात्रै इन्सुरेन्स कम्पनीको स्वीकृति चाहिने, त्यो पनि अस्पतालले नै गरिदिने। म अचम्ममा परेँ र खुसी पनि लाग्यो। मलाई लागेको थियो अप्रुभलको लागि अब फाइल बोकेर कहाँ कहाँ धाउनु पर्ने हो, तर केही गर्नै परेन। यद्यपि बिमा शुल्क मासिक रूपमा हाम्रै तलबबाट काटिरहेको हुन्छ, तर बिरामी हुँदा जुन खर्च हुन्छ त्यसको तुलनामा त्यो न्यून शुल्क हो। मैले यो सबै सुनाउनुको कारण हाम्रो देशमा यस्तो सहज सिस्टम बनाउन तपाईँहरूले सक्नुहुन्छ भनेर हो। माननीय तोसिमाज्यू, हामीसँग लगभग प्रत्येक नेपालीसँग राष्ट्रिय परिचय पत्र NID छ, सम्पूर्ण डिटेल्स त्यसमै छ। यो सिस्टम डेभलप गर्न सजिलै सकिन्छ। मैले भनेको छैन कि विदेशकै जस्तो भव्य सुविधा सम्पन्न भवन हुनुपर्छ भनेर। सामान्य औषधि उपचारको लागि जस्ताले छाएको सानो घरमा पनि यो सिस्टम लागू गर्न सकिन्छ। चाहिएको इन्टरनेट हो, जुन हामीसँग छ। अर्को आवश्यकता भनेको हरेक स्वास्थ्य चौकी वा अस्पतालमा दुई चारवटा इलेक्ट्रोनिक डिभाइस र एउटा अपरेटर, त्यति नै हो। 100% निशुल्क स्वास्थ्य सुविधा पनि भनेको होइन। स्वास्थ्य बिमामा आबद्ध भए बापत केही शुल्क तिर्नुपर्ने होस्, तर सेवा सहज र प्रभावकारी होस्। तपाईँहरूमाथि सम्पूर्ण नेपाली नागरिकको पूर्ण विश्वास छ। सम्भवतः हजुर नै अबको स्वास्थ्य मन्त्री हुनुहुन्छ होला। नभए पनि एउटा डाक्टरको विज्ञता भएको सांसदको हैसियतले स्वास्थ्य क्षेत्रमै हजुरको भूमिका रहन्छ। त्यसको लागि नीति नियम बनाउन सक्नुहुन्छ भन्ने विश्वास छ। हामीलाई ठुलो ठुलो भवन, चौडा र चिल्ला बाटाहरू चाहिएको छैन माननीयज्यू। गुणस्तरीय स्वास्थ्य र शिक्षा अनि सुशासन भए पुग्छ। अब म तपाईँको स्ट्याटसको प्रश्नमा आएँ। सर्वप्रथम त नेपालीहरूलाई यसको बारेमा जानकारी नभएको हुनसक्छ। यसको लागि सरकारले नै सबैलाई सुसूचित गर्नुपर्छ। अर्को कारण भनेको सहज नहुने अर्थात् झन्झटिलो प्रक्रिया हुने भएकाले हुनसक्छ। अघि मैले भनेको जस्तो सुरुमा बिमाप्रति मेरो मानसिकता जस्तो थियो, त्यस्तै सोच आम मानिसको पनि भएको कारणले गर्दा नै हुनसक्छ। आशा छ मैले भन्न खोजेको बुझ्नुभयो होला र हजुरहरूले सहजीकरण गर्नुहुनेछ। धन्यवाद।